अब सबभन्दा पहिले हामीले के हेऱ्यौँ भन्दाखेरि पेरियोडिक फङ्सन भनेको के हो, यसको यो ट्रिग्नोमेट्रिक फङ्सनमा विशेष देखिन्छ पेरियोडिक फङ्सन, अरूमा देखिन्न। Sine x cos x trigonometric फङ्सनमा देखिन्छ भनेर मैले भनिसकेँ। अब त्यसपछि इभन र अड फङ्सनको बारेमा पनि हामी छलफल गरियो। यसले के गर्छ त भन्दाखेरि इन्टिग्रेसन गर्नलाई तिमीहरूलाई एकदम सजिलो बनाउने काम गर्छ। इभन र अड फङ्सनले इन्टिग्रेसन गर्नलाई सजिलो बनाउँछ भन्ने कुरा पनि मैले तिमीहरूलाई हल्का यसको बारेमा छलफल गरिसकेँ। त्यसपछि यिनी फर्मुलाहरू मोटामोटी तिमीहरूले यसो हेरे होला। हामीलाई चाहिने भनेको
सर, स्क्रिन सेयर भएको छैन। स्क्रिन सेयर भएको छैन।
अब यो सामान्य फर्मुलाहरू इभन फङ्सन, अड फङ्सन अनि पेरियोडिक फङ्सनको बारेमा छलफल गरिसकेपछि हामीले सामान्य फर्मुला 10 क्लासका 11 क्लासका यहाँ कलेक्सन गरेर राखिदिएको छु। तिमीहरूलाई झ्याप्पै प्रब्लम गर्न पर्यो भने यिनी फर्मुलाहरू टिपेपछि हेरेपछि हुन्छ। सम्झ्यो भए ठिकै छ, नसम्झे पनि यिनी फर्मुला हेरेर प्र्याक्टिस गऱ्यो भने तिमीहरूलाई फर्मुला क्लियर हुन्छ। विशेष हामीलाई यहाँ चाहिने माथिको त पहिले जानिसकेका छौँ, कस टु एन पाई भनेको 1 हुन्छ, एन पाई भनेको माइनस वानको पावर एन हुन्छ भन्ने दुईवटा कुरो जान्न पर्यो। अब यो sine n pi by two भनेको यही नै राख्ने, यो भ्यालु पनि राखिन्न हामीले। सिरिज निकाल भन्यो भने यिनी भ्यालु एनको भ्यालु 0 राख्दाखेरि कति आउँछ, 1 राख्दाखेरि कति आउँछ, 2 राख्दाखेरि कति आउँछ भनेर हामीले भटाभट निकाल्न सकिहाल्छौँ। कस एन पाई यसको फ्ल्याक्चुएट भ्यालु हुन्छ, त्यस कारण यो निकाल्नै पर्छ। यो र यो यसो सम्झ्यो भने तिमीहरूलाई फ्याट्ट फ्याट्ट गर्न सक्छौ, नसम्झे पनि 0 राख्दाखेरि 1 आउँछ, 1 राख्दाखेरि 1 आउँछ, 2 राख्दाखेरि 1 आउँछ भन्ने कुरो त्यसरी पनि थाहा पाइहालिन्छ। यसको 0 1 2 3 4 राखेपछि plus plus 1 minus 1 plus 1 minus 1 हुँदै जान्छ। यो पनि त्यसै सम्झन सजिलो हुन्छ। अब साइन एन पाई भनेको 0 हुन्छ, यो ख्याल गर्नु पर्यो। साइन टु एन पाई भनेको 0 हुन्छ। अनि यो हामीले इन्टिग्रेसन बाई पार्ट्स पनि हामीले पहिले पढेछौँ। अब लेब्निज थ्योरम, अब हामीले जान्नुपर्ने फोरियर सिरिजको मुख्य पार्ट भनेको यही हो। अब इन्टिग्रेसन गर्नलाई यो लेब्निज थ्योरमले ठुलो भूमिका खेल्छ यो फोरियर सिरिजमा। अब लेब्निज थ्योरम भनेको तिमीहरूले यहाँ लेखिदिएको छु फर्मुला, यो हाम्रो फर्मुला मात्रै जाने हुन्छ थ्योरमको प्रुफ। जस्तै इन्टिग्रेसन युभी डिभी छ, यो यान टाइमसम्मको इन्टिग्रेसन हो। अब यो यु पनि you यान टाइम, भी पनि यान टाइम इन्टिग्रल हुन सक्ने, डेरिभेटिभ हुन सक्ने सम्भावना छ भने त्यस्तो बेलामा युभी यान टोटल तल यान हुँदाखेरि के हुन्छ भनेर हेर्दाखेरि अब यु जस्ता तस्तै राख्ने, भी वान भनेको के हो त भन्दाखेरि फर्स्ट इन्टिग्रल भन्ने हुन्छ। भी वानलाई फर्स्ट इन्टिग्रल, भीको फर्स्ट इन्टिग्रल भी वान हुन्छ। You dash भनेको युको फर्स्ट डेरिभेटिभ you dash हो माइनस, अनि प्लस you double dash भनेको युको सेकेन्ड डेरिभेटिभ भयो, भी थ्री भनेको ट्रिपल इन्टिग्रल भयो, भी टू भनेको डबल इन्टिग्रल भयो, you triple dash भनेको थर्ड डेरिभेटिभ भयो, भी फोर भनेको तिमीहरूको फोर टाइम्स अफ इन्टिग्रल भयो होइन। कुनै एउटा फङ्सनलाई चार फेर इन्टिग्रल गर्न पर्यो, फोर्थ इन्टिग्रल। यहाँ तल लेखिदिएको छु u and v are function of x and u dash u double dash u triple dash are order of derivative and v one v two v three are order of integral. यो यसको बारेमा अलिकति म छलफल गर्छु म बोर्डमै तिमीहरूलाई गएर। अब यो अलिकति जान्नुपर्छ, म तिमीहरूलाई केही क्वेसन पनि राख्छु दिनलाई, यसको इन्टिग्रेसन गर्न म सिकाउँछु र पहिला त्यसपछि जाउँला। जस्तै लेब्निज थ्योरम थ्योरममा integral suppose u into v र dx छ, यो छ भने यसको इन्टिग्रल गर्दाखेरि तिमीहरूले u v one first integral minus u dash derivative v two second plus U double dash V3, second derivative third integral minus U triple dash V4, fourth integral, अनि त्यस्तै plus dot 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 जति पनि हामी गर्दै अल्टरनेटिभली यो साइन चाहिँ अल्टरनेटिभ प्लस माइनस हुँदै जान्छ। डेरिभेटिभ चाहिँ यहाँ डेरिभेटिभ हुँदैन, यसपछि डेरिभेटिभ बढ्दै जान्छ, इन्टिग्रल पनि बढ्छ। जस्तै इक्जाम्पल, एउटा इक्जाम्पल ल्याउँ। Find the integral nx dx, यो यसको इन्टिग्रल गर भन्यो तिमीहरूलाई। अब यसको इन्टिग्रल गर भनेपछि इन्टिग्रल त अलि जटिल पनि आउन सक्छन्। अब यहाँ हेर पहिला यो पाई टु पाई भएपछि एक्स क्युबको अड र इभनको तिमीहरूको दुईटाको यो जेड जिरो डाइरेक्ट हामीले
आवाज क्लियर आएन कि सर?
अब तिमीहरूलाई कहिलेकाहीँ
सर काटी काटी आयो कि केही नि बुझ्दैन।
सर आवाज क्लियर आएन सर।
सर आवाज एकदम काटेर आयो।
है। अब यो पावर फोर भइदियो सपोज गर। हेलो, आवाज गयो?
सर केही नि बुझ्ने छैन के लास्ट उसमा।
काटिएर आएछ, बत्ती गयो कि? आछ है, बत्ती बल्नु देखिन्न के अरे? ए माछा पुष्टि पछि मजाले फेरि हैरानै पार्छ कि। अर्को चेन्ज गरेछु के गर्छु। के रहेछ यस्तो भन्छु। कलमले लेख्ने पनि भएन के। हेलो, सुनिया छ?
Yes, sir.
यहाँ मेट्ने चाहिँ नि, यहाँ लेख्ने चाहिँ नि हरायो क्या फेरि यो। अनि हेर यहाँ एक्स पावर फोर भयो, सपोज गर एक्स पावर फोर भयो, कस एनएक्स डिएक्स भयो भने यस्तो खाले क्वेसनहरूको इन्टिग्रेसन कसरी गर्ने भन्ने कुरो तिमीहरूलाई यस्तो आउला। अब यो आयो भने हामीले यो हामीले लेबनिज थ्योरमलाई हामीले एक्टिभेट गरेर, यो थ्योरमलाई एक्टिभेट गरेर इन्टिग्रेसन गर्छौँ। जस्तै अब यसलाई आइलेट भन्नुहोस्, ILATE late अनुसारले यो अल्जेब्रिक फङ्सन र ट्रिग्नोमेट्रिक फङ्सन, यहाँ अल्जेब्रिक भयो, यो ट्रिग्नोमेट्रिक फङ्सन भयो। भएपछि पहिला अल्जेब्रिक परेको हुनाले यसलाई यु मान्छौँ, यसलाई यु मान्छौँ, यसलाई भी मान्छौँ। यु र भी भनेको दुईवटा तिमीहरूले छुट्याउ कला मान्ने भनेको उही 11-12 क्लासमा आइलेटको अर्थले भयो। यो मान्ने हो, जुन पहिलो आउँछ त्यसलाई यु मान्ने यसमध्येमा, जुन पछि आउँछ त्यसलाई भी मान्ने। भी मानेर हामीले यसलाई इन्टिग्रेसन गर्छौँ। जस्तै अब जाऊँ त इन्टिग्रेसन, यो बराबर एक्स you भनेको एक्स पावर 4 भयो, अनि कस यान एक्सको इन्टिग्रल, फर्स्ट इन्टिग्रल के कति हुन्छ, माइनस साइन माइनस हुन्छ कि प्लस हुन्छ होला भन त? कसको प्लस हुन्छ होला?
प्लस हुन्छ सर, प्लस।
कसको प्लस, साइनको माइनस हुन्छ जस्तो लाग्यो मलाई। यो प्लस हुन्छ। यो पहिला यसो छुट्याइदियो, पहिला नआत्यो कि यो गर्दाखेरि एक्स पावर 4 you भयो, यो कस यान एक्सको integral sine n x by n हुन्छ, प्लसमा आउँछ। साइनको डेरिभेटिभ र इन्टिग्रलको ठिक उल्टो हुन्छ क्या, डेरिभेटिभको भए माइनस हुन्थ्यो कि मैले डेरिभेटिभ सम्झेर माइनस राखिदिएँ। अब यो इन्टिग्रल भएपछि माइनस फर्मुलाको माइनस भयो, अनि एक्स पावर 4को डेरिभेटिभ भनेको 3x cube भयो। अनि फेरि यसको डबल इन्टिग्रल गर्नु पर्यो, कस यान एक्सको फर्स्ट इन्टिग्रल यो भयो भने डबल इन्टिग्रल भनेको तिमीहरूलाई यहाँ आउने भयो, साइनको त माइनसमा हुन्छ, minus cos n x by n square हुन्छ। त्यस पछाडि गएर तिमीहरूको फेरि अब कति हो, दोस्रोमा आयो you dash भी टू आयो, you double dash भनेको यसको फेरि डेरिभेटिभ कहाँ
सर त्यहाँ थ्री कहाँबाट आयो? 3x cube हुन्छ।
एक्स पावर ए सरी 4x cube हुन्छ है, 3 हुन्न, 4x cube हुन्छ नि। यसको डेरिभेटिभ भनेको त 4 अगाडि आउँछ, यसको पावर 1 घट्छ, ठिक हो ठिक हो। अनि त्यसपछि माइनस प्लस भयो है, प्लस भयो 4x क्युबको फेरि डेरिभेटिभ गर्दा 12x square भयो, 12x square भयो। अनि कस यान एक्सको फेरि जान पर्यो तिमीहरूलाई, कस यान एक्सको फेरि minus sine n x by n cube हुने भयो। त्यस पछाडि गएर यो यसरी यसको इन्टिग्रल आयो। त्यस पछाडि फेरि जाऊ यसको डेरिभेटिभ गर्न जाऊ, किनभने यो एक्स जबसम्म हट्दैन गरेको गरे गर्नुपर्छ। अनि 12x square 24 minus 24x, अनि फेरि यो साइन यान एक्सको फेरि cos n x by n cube n power 4। त्यसपछि गएर फेरि यसको जान पर्यो प्लस, अनि 24 एक्सको डेरिभेटिभ भनेको 24 नै मात्रै भयो, अरू केही आएन यसको। अनि कस यान एक्सको फेरि साइन यान एक्स बाई यानको पावर 5 भयो। अब इन्टिग्रल भनेको तिमीहरूले यहाँ अलिकति यसलाई है फेरि यहाँ अप्ठ्यारो पार्छ। अब यहाँ आएर है, अब यो भएपछि यसलाई अलिकति मिलाऊँ हामी। यसलाई कसरी मिलाऊँ भन्दाखेरि हेर्न पाइनँ त मैले। अब यो गरिसकेपछि मैले यहाँ तिमीहरूलाई देखाउन खोजेको माइनस पाई टु पाईबाट यहाँ यसो भेल्यु राख्यो भने त हामीलाई गाह्रो पार्छ। तिमीहरूले के बुझ्न पर्यो भने अब यहाँ यतिसम्म त तिमीहरूले यो अनुसारले गर्यौ। अब यहाँ के बुझ्न पर्यो भने माइनस पाई टु पाईले सिधै गर्न खोज्यो भने यहाँ यो धेरै लामो हुन्छ कि यो यहाँ एक्सको ठाउँमा पाई राख्न पर्यो, त्यहाँबाट पाई राख्दै जान पर्यो अप्पर लिमिट, त्यहाँबाट माइनस पाई राख्न पर्यो, त्यहाँबाट गर्दाखेरि यो त धेरै लामो हुने भयो। धेरै लामो भएपछि हामीले के गर्ने त भन्दाखेरि यसलाई अड र इभन छुट्याइदिउँ। यो इभन हो, यो इभन हो, यो पनि इभन हो, इभन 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 हुन्छ। इभन भएपछि टू तिमीहरूलाई 0 टु पाई अनि cos x power 4 cos n x dx हुन्छ। अब तिमीहरूले यहाँ टू राखेर यहाँ टू राख्यो भने के राख्नु पर्ने सक्ने हो, यसलाई 0 टु पाई राख्न सक्ने हो। यो भेल्यु राख्न तिमीहरूलाई सजिलो बनाउँछ, यसले अलिकति सजिलो फर्मेट ल्याउँछ है। अलिकति सजिलो फर्मेट गर्नलाई हामीले यस्तो गरेको 0 टु पाई गऱ्यो। अब पहिला पाई राख, which equal to 2 पाई राख, पाई पावर 4 भयो। यस्तो खाले इन्टिग्रेसन गर्नुपर्छ है। फेरि पछाडि फेरि जतिसुकै मैले भन्दिनँ, यति पाएँ भने तिमीहरूले गर्न जानेछौ भनिदिन्छु र छोडिदिन्छु मैले। बरु यही सोध नजानेको त्यहीँ हो, पर्फेक्ट यहीँ हुनुपर्छ। पछि जाने यो आइसकेपछि तिमीहरूले पनि गर्न सक्छौ भनेर मैले छोडिदिन्छु कि इन्टिग्रेसन यहाँ सिकाइसकेपछि। X pi power 4 sine n pi by n minus 4 pi cube minus minus plus भयो cos n pi by n square अनि plus plus into minus minus भयो minus 12 pi square sine n pi by n cube भयो minus 24 pi cos n pi by n power 4 plus 24 sine n pi by n power 5। अब 0 राख, यहाँ 0 राख्दाखेरि 0 भयो, यो एक्सको ठाउँमा 0 राखेर 0 भयो, एक्सको ठाउँमा 0 राखेर 0 भयो, एक्सको ठाउँमा 0 राखेर 0 भयो। यहाँ यान 0 भनेको एक्सको ठाउँमा 0 हो, साइन 0 भनेको 0 भयो, 0 भएपछि यतापट्टि लोवर लिमिट 0 भयो, थिङ्किङ गर्नै परेन। अब यसमा पनि हामीले क्यालकुलेसन साइन यान पाई भनेको पनि 0 हुन्छ, पहिला थाहै छ। यो साइन यान पाईको ठाउँमा 0 राखिदियो, यो साइन यान पाईको ठाउँमा 0 राखिदियो, अलिकति सिम्प्लिफाई भयो। अब कस यान पाईको मात्रै भ्यालु हुन्छ, अथवा यसलाई हामीले बराबर लेफ्ट टु के लेख्न सक्छौँ, 4 पाई क्युब माइनस 1 को पावर यान, साइन यान पाई भनेको माइनस 1 को power n by n square भयो, यहाँ तल यान स्क्वायर यतापट्टिको यो गयो, अनि यसमा माइनस 24 पाई माइनस 1 को power n by n power 4 भयो है, यति आयो। अरू हामीसित त छैन, यतापट्टि सबै जिरो भइसकेछ। यसको सोल्युसन भनेको, यसको इन्टिग्रल भनेको यो हुन्छ भन्ने कुरो तिमीहरूले यसरी बुझ्न पर्यो, ठिक छ? केही छ समस्या? हेलो, क्लियर भयो यो इन्टिग्रेसन गर्ने कुरो?
भयो सर।
होइन है। अब म तिमीहरूले एक दुईवटा यसो प्र्याक्टिस गरिदिन्छु, म एकैचोटि झ्याप्प जाने भने तिमीहरूले फेरि अलिक बुझ्दैनौ, तिमीहरूले एकचोटि गर त म क्वेसन दिन्छु है। गरेर मैले लास्टमा त गरिदिउँला, गाह्रो लाग्यो भने सक्यौ भने साथीहरूमा एन्सर कति आयो भने चेक गर, म क्वेसन राखिदिन्छु, त्यसै ओरली क्वेसन राखिदिन्छु, तिमीहरूले गर त। दुई चारवटा गरेपछि तिमीहरूलाई अलिकति बानी पर्छ कि यो फर्मुला खेलाउने बानी पऱ्यो भने मलाई सजिलो हुन्छ। अहिले पढाउँदाखेरि सजिलो होस् भन्नको लागि यो बेसिक कुरा बनाएको हो। ल अब क्लास वर्कलाई म तिमीहरूलाई एकैछिन तिमीहरूलाई यसो रफ कापी ल्याएको छ नि, रफ कापी र उ ल्याएको छौ गर है। Integral x power 4 minus pi to pi x power 4 अनि साइन एनएक्स डिएक्स एउटा क्वेसन। दोस्रो question minus pi to pi अनि x cube cos n pi nx dx। तिन नम्बरमा minus pi to pi x cube sine x cube cos nx, x cube नलेख है, एक्स क्युब एक्स स्क्वायर लेख, एक्स स्क्वायर लेख, यो एक्स क्युब लेख, गाह्रो हुन्छ तिमीलाई। यो एक्स क्युब गर, किन यो पनि अड यो पनि अड भन्दाखेरि इभन चाहियो के, यो अड यिनीहरू जिरो लेखिदिइहाल्छौ नि। यो x square cos nx, यो स्क्वायरमा राख cos nx, x cube odd भयो, साइन एनएक्स भइसक्यो, एक्स क्युब नराख, एक्स स्क्वायर साइन एनएक्स। ल यो पनि गर, यो सिम्पलै हो डिएक्स। ल यो यति तिनवटा क्वेसन यसो गरेर तिमीहरूले मलाई भन है, गर्न सकि सकिनँ भन्ने कुरो क्लियर गरेर तिमीहरूलाई आफूलाई कन्फिडेन्ट भयो कि भएन भन्ने कुरो गरेर अनि त्यसपछि म त्यसपछि अरू हुन्छ। तिमीहरूलाई जस्तै साइन यान पाई भनेको जिरो से यो फर्मुला क्लियर गर्न पर्यो के, साइन टु यान पाई भनेको पनि जिरो भयो, कस टु यान पाई भनेको वान भयो, कस यान पाई भनेको माइनस वानको पावर यान भयो इक्वल टु अनि कस यान पाई। यति चारवटा फर्मुला विशेष एक्टिभ हुन्छ नि के यसमा, यो पछि राख्दाखेरि यो चारवटा एक्टिभ हुन्छ कि यसमा है, यो चारवटा फर्मुला एक्टिभ गरेर काम गर। ल यही फर्मुला सम्झ, कस यान पाई यो
सर, यो लास्ट लास्टको इभन इन्टु अड भएन सर।
इभन इन्टु अड भयो, त्यही भयो, भएर के भयो जिरो लेखिदियो नि त। अब गरेर जिरो निकाल्ने निकाल आउँछ आउन्न भनेर यो जिरो आयो कि आएन त, यो यसबाट गर्दाखेरि जिरो आउँछ आउनु चेक गर न, तिम्रो चेक गरेर पनि कन्फिडेन्ट डेभलप हुन्छ नि, कसरी हुने हिजो त हुन्छै हुन्न, हामीले ओरिजिनल गरेर अब गर्नु त तिमीहरूलाई यसलाई सिकाइदिएँ। दुई कति एक्स स्क्वायर भनेपछि एक दुई दुईवटा गएपछि यहाँ गएपछि हटिहाल्ने भयो, तिनवटा लाइन गएपछि त हटिहाल्छ, त्यहाँबाट चाहिँ भ्यालु राख्ने बित्तिकै तिमीहरूको जिरो आउँछ आउन्न भनेर चेक गर्न पनि पाउने भयो। चेक गरेपछि जिरो आयो भने अब यस्तोमा सबै जिरो हुन्छ, तिमीहरूको अलिकति दिमाग डह्रो हुन्छ कि यो जिरो बनाएर यो जिरो नलेख, जिरो हुन्छ कि हुन्न भनेर चेक गर क्या, चेक गर्ने हो, चेक गर्न लागेको तिमीहरूले त्यो प्रोपर्टीले कतिको राम्रो रोल खेल्छ त भनेर हेर्न खोजेको क्या। ल यति तिनवटा गरेर अनि मलाई भन है, म एकछिनपछि तिमीहरूलाई मैले फेरि त्यहाँनिर डिस्कस गर्छु बल्ल आएर।
भ्याएपछि भन है। सबै आइसक्यौ?
हुन्छ सर।
ल, भ्याएपछि भ्यायो भने म अगाडि बढौँ ल। म हाजिर पनि गरिदिएँ है, अब त आइहाल्यो नि।
छैन, यहाँ ल्याइलिएर आइछु भर्खर एउटा चिया मात्रै के गरेर चल्छ होला
बोलाएको हुन्छ नि आफै पनि राखेन कति चाहिँ नि बिरामी मान्छे कति चाहिँ नि गर्छु त नि।
सक्यौ? तिमीहरूले सक्यौ? तिमीहरू त सकिन पर्ने त।
गरियो सर। गरियो सर।
गरियो। अनि ठिक छ। अब त्यो त्यस्तो खाले त बुझिन्छ नि सबैले, अझ गरिदिनु पर्छ भने गरिदिन्छु, नभए म अगाडि फरक बुझिन्छ भने सबैले गर्नु पर्यो नि, एउटाले गरेर भएन। अहिले पछि त मैले त्यो त्यस्ता कुरा म भनिदिएँ भने तिमीहरूले आफै गर भन्छु के। बरु कन्फ्युजन छ भने भन, म यहीँ गरिदिन्छु फेरि छुट्टै। त्यहाँ क्वेसनमा प्रवेश गरेपछि तिमीहरूलाई मैले तिनीहरू आफै गर्न जाने छौ कि भनेर बोर्डमा गरिदिने यताउति गर्ने कुरो हुन्न कि, त्यहाँ केही कन्फ्युजन छ भने भन। ठिक छ, अब अगाडि बढ्दा हुन्छ कि गरिदिउँ एक दुईटा?
हुन्छ सर।
सक्छौ? ल अहिले आएर है त। अब हामीले ट्रिग्नोमेट्रिक सेरिज भन्ने कुरोमा पहिला जाउँ। What is trigonometric series भनेर म पहिला डिफाइन गरेको छु, यो किताबमा त छैन तिमीहरू किताबमा। यही ट्रिग्नोमेट्रिक सेरिजबाट नै फोरियर सेरिज आएको हो। अब जस्तै ट्रिग्नोमेट्रिक सेरिज भनेको the series of the form a naught भनेको फर्स्ट टर्म भयो plus a one cos one x plus b one sine one x, यस्तो स्ट्रक्चर भन्छ क्या यो। First term, second term, a two cos two x, b two sine two x, a three cos three x, b three sine three x। यहाँ थ्री भयो भने यहाँ यो कस र साइनमा थ्री थ्री हुन्छ। त्यसै a n cos n x, b n sine n x plus dot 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 to infinity, where a naught, a one, a two, a three होइन a three dot dot two and b one, b two, b three are constant is said to trigonometrical series। यस्तो सिरिजलाई ट्रिग्नोमेट्रिकल सिरिज भनिन्छ। Where a n, b n are coefficient of the series. It can be written in short form। अब यसलाई यति लामो घोक्न गाह्रो हुन्छ हामीलाई, यसलाई सर्ट फर्ममा ए नट भनेको एउटा छुट्टै राखिदियो फर्स्ट टर्म, अनि यहाँबाट यो सिक्वेन्सियल फर्ममा छ, फर्स्ट टर्म सेकेन्ड टर्म यो यहाँसम्म सिक्वेन्सियल टर्ममा छ। A naught n equal to one to infinity a n cos n x b n sine, यही जेनरल टर्मलाई यहाँ राखिदिएपछि तिमीहरूको यो यहाँदेखिको यहाँसम्मको सेरिज लेखिरहन पर्दैन, यतिले तिमीहरूको यसलाई इन्डिकेट गर्छ यो सेरिजलाई। यो सेरिज भनेको ट्रिग्नोमेट्रिकल सेरिज भनेर भन्छ। अब यही ट्रिग्नोमेट्रिकल सेरिजले कन्भर्जेस टु एफएक्स, एफएक्समा कन्भर्जेस भयो यो ट्रिग्नोमेट्रिकल सेरिज भने त्यही ट्रिग्नोमेट्रिकल सेरिजलाई के भन्छ? फोरियर सेरिज भनेर भन्छ। यो के हुन पर्यो त? Converges to f x, function of x भन्न हुनु पर्यो, अथवा यसले फाइनाइट भ्यालु प्रड्युस गर्न पर्यो, कन्भर्जेस हुन पर्यो। अब ट्रिग्नोमेट्रिकल सेरिजमा जाऊँ। The trigonometrical series A naught n equal to 1 to infinity an cos nx bn sin nx is said to Fourier series of fx if one converges to fx, हैन। यदि यो वानले एफएक्समा कन्भर्जेस गर्छ भने त्यही एफएक्सलाई के भन्छ? फोरियर सिरिज भनेर भनिन्छ। यो एफएक्सलाई the trigonometric series, this is said to Fourier series of fx if one trigonometric series is converges to fx। भन्नुको अर्थ यसले के दिन भ्यालु दिन पर्यो? एफएक्स भ्यालु दिन पर्यो, कन्भर्जेस हुनु पर्यो। यो सिरिजले एफएक्स भ्यालु दिन पर्यो भने, भ्यालु दिन सक्यो भने त्यो सिरिजलाई के भन्छ? फोरियर सिरिज भन्छ। A naught an bn are the coefficient of the Fourier series, it is said to Euler coefficient। यसलाई चाहिँ के भन्छ? युलर कोफिसियन्ट भन्छ। यो कोफिसियन्ट निकालेको हुनाले त्यसैको नामबाट युलर कोफिसियन्ट। अब हामीले युलर कोफिसियन्ट भनेको उसले फर्मुला पनि डेरिभेसन गरेर निकालेको छ। जस्तै if fx is periodic in 2 pi, अब पेरियोडिक भन्ने शब्द आयो, fx is periodic in 2 pi, 2 पाईमा कुनै पनि फङ्सन पेरियोडिक भने युलर कोफिसियन्ट is, त्यो युलर कोफिसियन्टहरू के के हुन्छ भन्दाखेरि ए नट भने 2 pi minus pi to pi an equal to 1 by pi minus pi to pi fx cos nx dx by pi sin nx dx, हैन। अब यसलाई तिमीहरूले अलिकति मैले एकछिनमा यो कन्सेप्टलाई मैले यसो बोर्डमा तिमीहरूलाई भनिदिन्छु है। अब यहाँ आयो, अब यहाँ एउटा के छ भन्दा यो एक्सर्साइज 5 केसमा एउटा Fourier series
हजुरको साउन्डै क्लियर छैन sir.
Fourier of period 2 pi देखिएन?
सर साउन्ड क्लियर आएन कि सर?
हेलो,
काटी आयो।
सर सुनिएन।
के छ अलिक गाह्रो भयो क्या
सर साउन्ड क्लियर आएन के, काटी काटी आइरह भनेको।
गएर कि यहाँ बत्ती आएको छ भनेर चेक गर्छु भनेर। ल अब क्लियर आउँछ होला। हेर त, Fourier series of period 2 pi। अब तिमीहरूलाई के छ, 2 पाई पेरियड भएको फोरियर सिरिज निकाल भन्यो भनेपछि अब 2 पाई पेरियड भएको फोरियर सिरिज भनेको, अब फोरियर सिरिज त एफएक्स इक्वल टु एफएक्स भनेको फोरियर सिरिज हो, ट्रिग्नोमेट्रिकल सिरिज भनेको a naught plus summation n equal to 1 to infinity an cos nx plus bn sin nx। यो समेसन n equal to 1 यो ट्रिग्नोमेट्रिकल सिरिजले एफएक्समा कन्भर्जेस भयो। अब यसले यो भ्यालु दियो भने यो एफएक्सलाई के भन्छ त? फोरियर सिरिज भन्छ। कुनै पनि फङ्सनको फोरियर सिरिज निकाल्न पर्यो भने एफएक्स नै हो। अब तिमीहरूलाई यो निकाल्न पर्यो भने यो फर्मुला युज गर्न पर्यो। अब यसमा पेरियड 2 पाई भएमा ए नटको भनेको ए नट भनेको 1 by 2 pi minus pi to pi fx dx हुन्छ। ए not an भनेको 1 by pi minus pi to pi fx cos nx dx हुन्छ। यही कसमा आउँछ, यो कस एनएक्स यही आउँछ, एफएक्स फङ्सन आउँछ, कस एनएक्स डिएक्स आउँछ। एएन बिएन भनेको 1 by pi minus pi to pi fx sine nx dx हुन्छ। अब तिमीहरूको उद्देश्य के हो त भनेपछि सपोज गर एफएक्स भनेको एक्स इक्वल टु एक्स क्युबको फोरियर सिरिज निकाल भनौँ। एफएक्स भनेको म एउटा क्वेसन राखेँ यहाँ, म तिमीहरूलाई ओरल भन्दैछु, गरिदिएको छु पछाडि मैले। एफएक्स भनेको एक्स क्युबको फोरियर सिरिज निकाल भनौँ तिमीहरूलाई। यो कसरी गर्ने भन्ने कुरो मैले अहिले फङ्सन त दियो एफएक्स इक्वल टु एक्स क्युबको फोरियर सिरिज। एक्स क्युबको फोरियर सिरिज निकाल्न त यसमा हामी जान पर्यो, यो फर्मुला हामी एप्रोच गर्न पर्यो। एफएक्सको फोरियर सिरिज यो भयो भने एक्स क्युबको फोरियर सिरिज के हुन्छ भनेर निकाल्न पर्यो। त्यो निकाल्नको लागि अब हामीले एफएक्स भनेको एक्स क्युब दियो छ, अब एक्स क्युब दिएछ, अब यसको पेरिड भनेको कति दिएछ, टु पाई पेरिड भनेको 0 minus pi less than x less than equal to x less than equal to pi भनेर यसको रेन्ज दिएछ, यो दिएछ। यो भनेको टु पाई पेरिड हो। पेरिड निकाल्नको लागि upper limit minus lower limit गर्ने, lower limit upper limit minus lower limit गर्ने। अप्पर लिमिट भनेको पाई भयो, लोवर लिमिट भनेको माइनस पाई भयो, भनेपछि पाई माइनस पाई भनेको टु पाई पेरिड भयो। यो पेरिड टु पाई भएपछि अब हाम्रो यो फर्मुला एप्लिकेबल भयो। अब यो फङ्सनलाई यही फर्मुला लाग्छ भनेर हामीले डिक्लेयर गर्न पाउँछौँ। एफएक्स इक्वल एक्स क्युबमै यही फर्मुला लाग्छ। किन लाग्छ? टु पाई पेरिडको लागि फर्मुला यही हो। अब जस्तो सुकै आओस्, अब माइनस पाई टु, अब यहाँ पेरिड त यतिले मात्रै गर्दैन, अरू पनि छुट्याउन सक्छ। अब त्यसको लागि तिमीहरूले अब के गर्ने त, यसको फोरियर सिरिज निकाल्न पर्यो। यो फङ्सन यो एफएक्सको ठाउँमा एक्स क्युब राख्ने, अनि यो माइनस पाई टु पाईमा इन्टिग्रेट गर्ने, अनि यो एफएक्सको ठाउँमा एक्स क्युब राख्ने, अनि एक्स क्युब कस एनएक्स भनेपछि भर्खर सिकाएको छु, यसको इन्टिग्रेसन गर्ने एएन निस्किन्छ। यहाँ एक्स क्युब साइन एनएक्स भनेको यहाँ एक्स क्युब साइन एनएक्सको इन्टिग्रेसन निकाल्ने, निकालेपछि ए not an बिएनको एक्चुअल भ्यालु निस्कन्छ। त्यो एक्चुअल भ्यालु निकालेर यहाँ यसमा र यसमा राखेपछि तिमीहरूको एक्स क्युबको फोरियर सिरिज निस्कन्छ। किन एफएक्स भनेको एक्स क्युब हो, यो फङ्सनको फोरियर सिरिज भनेको ए not an बिएनको भ्यालु तिमीहरूले यसबाट निकालेर यसमा राख्ने बित्तिकै के आउँछ त, फोरियर सिरिज आउँछ। यसरी तिमीहरूले यो फोरियर सिरिजको बारेमा जान्नु पर्यो। पेरिड भनेको तिमीहरूले upper limit minus lower limit check गरेर टु पाई पेरिड छ भने जहिलेसुकै यो फर्मुला लगाउने। यो फर्मुला लगाउनु भनेको के हो त, ए not an बिएनको भ्यालु निकाल्नु हो। A naught an BN, A naught an बिएनको value निकाल्न या फङ्सन दिएको हुन्छ, त्यो फङ्सन यहाँ राखेर यहाँ राखेर यहाँ राखेर इन्टिग्रेसन गरेर एक्चुअल भ्यालु प्रड्युस गर्ने। तर तिमीहरूको बुकमा फेरि सरले एउटा गरिदिएछ, बुकमा अर्को छ भन्नुला। बुकमा के दिएछ भने यहाँ ए not by two दिएछ। तिमीहरूले बुक हेऱ्यौ भने फेरि ए not by two दियो, सरले त्यहाँनिर यहाँ ए नट मात्रै लेखेछ। अब ए not by two त बुकले दिएछ, तर यो टूलाई हटाइदिएछ, बुकमा छैन, यो टू छैन। यो टू नराख्ने हो भने यहाँ ए not by two लेख्न सक्छ। यो टू राख्ने, यो अब यो टूलाई तिमीहरूले हटाइदिने हो भने यहाँ टु पाई लेख्नुपर्छ, यहाँ टु पाई लेख्नुपर्छ। फेरि त्यति फरक हो। मैले यो टूलाई यहाँ ल्याएर राखिदिएछु, ए नटमा सम्झिएको छु। मेरो यसरी फर्मुला मेरो डिलिङ हुन्छ, सधैँ यही तरिकाले गरिदिन्छु। बुकमा टू राखेर तिमीहरूलाई यो टू पाइन लाग्यो भने यही सम्झ, तिमीहरूले एउटा मात्रै फर्मुला क्लियर गर, होइन यो हटाउने भने यहाँ राख, कुरो एउटै हो, फरक पर्दैन। एउटा तिमीहरूलाई बुक हेर्दाखेरि अलिक फरक देखिने यति हो, अरू देखिन्न। अब यति भएपछि तिमीहरूले अब यो एक्सर्साइज बुझ्न सक्छौ कि भन्ने मेरो धारणा छ। अब म गएँ है त्यो एक्सर्साइजमा।
सर, यो ए not an निकाल्ने छ नि, त्यो फिक्स फर्मुला हो त्यो?
यो फिक्स फर्मुला हो। बुकमा यतापट्टि तिमीले प्रुफ गर्न मैले त्यति चाहेन, बुकमा प्रुफ पनि गरिदिएको छ, कसरी निकालेको छ नि बुकमा तिमीहरूले इन्टिग्रेसन गरेर हेर, त्यहाँ कोएफिसियन्टहरूको प्रुफै गरिदिएको छ। ए नटको भ्यालु यसरी निस्किन्छ, एएनको भ्यालु यसरी निस्किन्छ, बिएनको भ्यालु यसरी, फिक्स फर्मुला हो। यसलाई हामीले हलचल गर्दैनौँ, यही फर्मुला जानेपछि हामीलाई पुग्छ। यसको चाहिँ त्यति तिमीहरूलाई प्रुफ सोधेको छैन के अरे, बुकबाट हेरेर पनि हेर्न सकिन्छ, लामो हुन्छ। त्यस्तो इन्ट्रेस्ट लाग्यो भने हेर न, बुकमा मजाको छ, इन्ट्रेस्टिङ छ हेर्नलाई पनि, कहिले कहिले हेर्न पनि पर्छ यस्ता कुरा कहाँबाट आयो भनेर खोज्यौ भने बुकमा तिमीहरूले यसको प्रुफ चाहिने बुकमा पाउँछौ। टु पाई पेड भएको त्यो बुकमा पाउँछौ, बुकमा सुरुमै छ। यो फर्मुला दिने बित्तिकै फोरियर, मैले त फर्मुलाको फोरियर सिरिजको डिफाइन गरेर ए नट भनेको यसरी आछ, बी not भनेको यसरी आछ, एएन भनेको यसरी आछ भनेर युलर भन्ने म्याथमेटिसियनले त्यसको भेरिफाई गरेर प्रुफ गरेर देखाएको छ, यो फर्मुला देखाएको छ। अब तिमीहरूले यो सम्झ्यौ भने अब त्यो प्रुफ पनि गर्न परेन के अरे, होइन मैले यो पनि हेर्छु नि त कस्तो रहेछ, मैले त हेरिसकेको छु, मैले त्यति उपयुक्त नमानेर नगरिदिएको, तर गर्न परे पनि गरौँला, तिमीहरूले हेरेर बुझेनौ भने सर गरिदिनुहोस् भने एक दिन यसो टाइम पास गरौँला, ठुलो कुरो भएन, हेरेर पनि तिमीहरू बुझ्छौ जस्तो लाग्छ कि मलाई। त्यो इन्टिग्रेसनको खेल हो, इन्टिग्रेसन गर्न तिमीहरू मभन्दा जान्ने छौ, त्यो इन्टिग्रेसनको फटाफट गरिदिएपछि आइहाल्छ यो। त्यहाँ गरेर हेरेँ। अब पेरियड भनेको अप्पर लिमिट माइनस लोवर लिमिटबाट छुट्याउने हो। अब जस्तै period of minus pi to pi भनेको 2 पाई हेलो हेलो, आवाज सुन्नु?
Yes sir.
आवाज क्लियर छ?
अहिले चाहिँ क्लियर छ।
बत्ती गएको कि अर्को तानेछु, आवाज क्लियर भएन नि भन है। ल, अब पेरियड कसरी निकाल्ने भन्ने यस्ता केस आयो भने, यस्तो रेन्ज दियो भने यस्तै यस्तै खाले तिमीहरूले upper limit minus lower limit गरेर टु पाई निकाल्न सक्यो भने जहिलेसुकै टु पाईको लागि फोर हुन्छ। ए not an बिएन भनेको यो हुन्छ, तलका यिनी यस्ता हुन्छन्। अब यहाँ रेन्ज पनि त्यही अनुसारले राख्छौँ, यहाँ जस्तो रेन्ज दिएको छ त्यही रेन्ज अनुसारले हामी राख्छौँ अनि फोरियर सिरिज निकाल्छौँ। तर यस्तो भयो भने हामीलाई सजिलो हुन्छ के अरे। अनि रेन्जहरू फरक पऱ्यो भने सबैको निकाल्न पर्छ, ए not an बिएन भनेर इभन र अड छुट्याउन पाउँदैनौँ।
स्क्रिन सेयर गर्नु न।
यो नेट गएपछि त यसले सबै उडाएर खत्तम पार्छ, मैले बिर्सिन्छु। ल, अब यस आयो, तिमीहरूले यो भनेको अब बुझिसक्यो भने अब हामी जाऊँ न त। Obtain the Fourier series to represent fx equal to x minus x square for minus pi less than x less than pi and deduce 1 by 1 square minus 1 by 2 square plus 1 by 3 square 1 by 4 square dot dot to infinity को पाई क्युब बाई 12 हुन्छ भनेर डिड्युस गर्न पर्यो।
प्रुफ गर्न पर्यो। अब पहिला मैले फोरियर सिरिजको कुन फर्मुला, अहिले त पछि अहिले पो तिमीहरूलाई कन्फ्युजन छैन र त्यही फर्मुला भनेर ढ्याङ्गै राख्न सक्छौ घोके जस्तो, तर पछि पछि यस्ता फोरियर सिरिजका 5-6वटा फर्मुला आउँछन्, त्यस बेलामा पिरियड चेक नगरिकन तिमीहरूले गऱ्यो भने जस्तो ताई फर्मुला राखेर हुन्न। अब त्यसलाई 2 पाई पिरियडको छ भने यही फर्मुला लाग्छ भनेर पहिला पिरियड छुट्याउन पर्यो। पिरियड भनेको upper limit minus lower limit गराइदेऊ, यो 2 पाई पिरियडको भयो भन्ने जानेपछि so the Fourier series of period 2 pi is भनेर बल्ल लेखिदियो formula. Fs equal to a naught n equal to 1 to infinity an cos nx bn sin nx भनेर लेखिदेऊ। यो लेखिदिइसकेपछि अब ए नट भनेको 1 by 2 pi minus pi to pi fx dx हो भन्ने फर्मुला जानेको छौ। यो फर्मुला हो एक्स माइनस एक्स स्क्वायरको तिमीहरूले फोरियर सिरिज यो इन्टिग्रेसन चाहियो। अब x square by 2 x cube by 3 pi to minus pi राखिदियो, यो आउँछ, यो राखिदिएपछि पाई स्क्वायर बाई 3 आउँछ। यो तिमीहरूले जानेकै छौ ए नट भनेको यति हुन्छ भनेर। अब एएन भनेको 1 by pi minus pi to pi fx cos nx dx भनेको एएनको फर्मुला भयो 2 पाई पिरियडको। अब 1 by pi minus pi to pi fx भनेको x minus x square cos nx dx भयो। अब यो त यही एफएक्सको ठाउँमा राखियो। अब यो मल्टिप्लाई एक्स स्क्वायरले यसलाई मल्टिप्लाई गरेर छुट्याइदियो। यो छुट्याइदिएपछि माइनस पाई टु पाई छ, अड इभन चेक गरिदियो। एक्स अड फङ्सन हो, कस एनएक्स इभन हो। अड इभन भनेपछि यसको डाइरेक्ट जिरो लेख्न सकियो, यहाँ जिरो लेखिदिइसकेको छु, किन चाहिँ यो बवाल गरेर फेरि इन्टिग्रेसन गर्न सक्ने। अड फङ्सन र यो टोटल अड फङ्सन भएको हुनाले x cos nx odd function अनि सेम रेन्जमा अड फङ्सन भएको हुनाले यो जिरो हुन्छ भनेर मैले प्रोपर्टी तुरुन्त प्रयोग गरिदिएँ। 1 by pi minus pi to pi x square cos nx यही राखिदिएँ। अब यो माइनस त यहाँ राखिसकेँ। अब एक्स स्क्वायर एक्स इभन हो, यो पनि इभन हो, इभन इभन हुन्छ। अब माइनस पाई टु पाईलाई 2 बाई पाई लेखेर 0 to pi x square cos nx dx लेख्न सकिन्छ यसलाई फेरि। अब यो लेख्न सकियो भने यसलाई इन्टिग्रेसन गरेर लेब्निजले अब यु भनेको x square cos nx भनेको साइन एनएक्स बाई एन भयो, अनि यहाँ माइनस फर्मुलाको माइनस हुन्छ, एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, यहाँ 2x छ, अनि साइन एनएक्स बाई एनको minus cos nx by n हुन्छ, एन स्क्वायर हुन्छ। यहाँ माइनस भएको हुनाले फर्मुलाको माइनस डाइरेक्ट प्लस हुन्छ भने एकचोटि लेखिदिएँ। यस्तो नगरे तिमीहरूले, मैले गरेँ जस्तै अगाडि ब्राकेटमा राखेर गरेँ, एक स्टेप बढाइदिएँ कि गल्ती हुने सम्भावना हुन्न। यहाँ मैले के गरेँ, यहाँको यो साइन एनएक्सको इन्टिग्रेसनको आउने माइनस र यो माइनसलाई डाइरेक्ट चाहिँ प्लस गराएर राखिदिएँ। अब तिमीहरूले त्यतिसम्म फास्ट माइन्ड बनाउन सक्छौ, क्विक माइन्ड बनाउन सक्छौ भने गर, नभए तिमीहरूले यहाँ माइनस राखे, यहाँ एकछिन एक स्टेपलाई माइनस यहाँ राखेर गरिदियो, केही फरक पर्दैन। यतापट्टि पनि बिग्रन्न, फेरि यता बिग्रन सक्छ। अब यहाँ minus cos nx by n हुन्छ। अब साइन एनएक्सको कस एनएक्स, यहाँ मैले गल्ती गरिसकेँ, थाहा पाउ त यति स्टेप काट्दाखेरि मैले गल्ती गरेँ, यहाँ माइनस नलेखेको हुनाले, यहाँ माइनस नलेखेको नि यता गएर मैले यहाँ गल्ती गरेको छु, प्लस माइनसमा गल्ती छ, खैर त्यसले त असर पार्दैन, तर यहाँ गल्ती देखिसकेँ कि मैले गर्दाखेरि थाहा हुन्न, पछि चाहिँ हेर्दाखेरि थाहा हुन्छ कि गल्ती। अब यहाँ माइनस नराखेको हुनाले माइनस कस एनएक्स हुन्छ, माइनस माइनस प्लस हुन्छ, अनि मैले पहिले अपरेसन गरिसकेँ। यो माइनसलाई यो कस एनएक्सको फेरि sine nx by n के हुन्छ, यहाँ त माइनस हो नि त, यो माइनस हुन्छ यता, यो माइनस इन्टु यो प्लस माइनस हुन्छ, यहाँ माइनस हुन्छ, तर चाहिँ प्लस आएको छ। यस्तो गल्ती ठुलो गल्ती हुन्छ कि, त्यसकारण तिमीहरूले एक स्टेपलाई कन्जुसै नगरे गर्दाखेरि लामो भयो भनेर एक स्टेपलाई कन्जुसै गर्ने हो भने नतिजा यही आउँछ। यहाँ मैले जसरी गरेँ, अब यहाँ प्लस बनाइदिएँ, यहाँको माइनसलाई मैले वास्ता गरिनँ, दिमागबाट आउट भइदियो हुने बित्तिकै मैले कस एनएक्सको इन्टिग्रेसन त ठिक गरेको छु, त्यहाँको यहाँको माइनस यहाँ छोडिदिएछु। यहाँ माइनस नहुँदाखेरि यो माइनस र यदि कस हुन्थ्यो भने त असर पार्थ्यो, साइन भएर पो असर पारेन। यहाँ यदि कस आउँथ्यो भने त सिधै गएर हाम्रो प्रब्लममा असर पार्थ्यो। अब यसले त खास असर पारेन, एन्सरमा असर पार्दैन, किनभने यो त जिरो यान पाइ राख्यो भने जिरो हुन्छ, जिरो राख्यो भने जिरो हुन्छ, अप्पर लिमिट लोवर लिमिट राख्यो भने जिरो हुन्छ। यसले प्लस माइनस यहाँ जे आए पनि असर त गरेन, तर यहाँ वास्तवमा माइनस हुनुपर्छ है। त्यस कारणले जम्पिङ गरेर तिमीहरूले कहिले नगरे, मैले पनि अब यहाँ गरिहालेँ, अब त्यस पछाडि त गरेको छु गरेको छैन, अब गरिहालेँ नि, अब यहाँ फेरि बनाउन मिल्दैन। तिमीहरूले यसलाई करेक्सन गरे, बुझ्यौ नि?
अब यो अतिकति एक स्टेप बढेर क्वेसन लामो हुन्न, एक स्टेप बढाइदिएँ के। अब यहाँ अप्पर लिमिट राखा के राखिदिउँ, पाई भयो माइनस यो पाई स्क्वायर। अब sine n pi by n यो भयो, यो टू होइन, यो क्रस हो, तिमीहरूले टू जस्तो मानौ होला। Pi square sine n pi by n two pi, यो टू नै हो किन यहाँ डेरिभेटिभ गरेको एक्स स्क्वायरको derivative two pi, two pi cos n pi by n square अनि टू साइन माइनस हो यो minus two sine n pi by n cube, यो जिरो भयो। अप्पर लिमिट राखा लोवर लिमिट राखा केही फरक परेन, यो पनि जिरो भयो, अप्पर लिमिट राखा लोवर लिमिट राखा केही फरक भयो। Four by n square minus वानको पावर एन माइनसमा आयो भने ए एनको भ्यालु हामीले कति निकाल्यौँ त? एएनको भ्यालु हामीले हल्का हल्का गरेर हरू गर्दाखेरि एएनको भ्यालु यो निकाल्यौँ। अब यो निकालिसकेपछि बिएनतिर जाऊँ, यो बिएन हो, मैले यहाँ बिएन लेख्न छुटेछु। बिएन भनेको one minus pi minus pi to pi x minus x square sine n dx, यो बिएन लेखेँ यहाँ मैले छोडेँ पनि। अब यसलाई पनि छुट्याइदेऊ, यो एक्स अड भयो, यो पनि अड भयो, अड अड इभन हुन्छ, यो चाहिने भइहाल्यो, सोच्नै परेन, यो यहाँ राखिदेऊ अनि यसको इन्टिग्रेसन गरिदेऊ। अब यु अनि यसको इन्टिग्रल क यो साइन एनएक्सको minus cos nx by n integral भयो। अब यो माइनस भएपछि यहाँ पनि मैले ब्राकेट दिएर छुट्याएर राखिनँ कि यहाँ एकैचोटि राखेँ प्लस माइनसमा मैले गल्ती गरिहालेको छु। यहाँ जब यस्तो गल्ती हुन्छ तिमीहरूले यहाँ छुट्याएनौ भने यहाँ त मैले मिलाएको छु यहाँ ख्याल गरेर होइन। यहाँ त अब एक्सको डेरिभेटिभ वान भयो अनि minus cos nx by एनको derivative minus sine nx by n हुन्छ, यो माइनस र यो प्लस हुन्छ, यहाँ माइनस र यो माइनस गर्दाखेरि प्लस हुन्छ, यो प्लस भएर sine nx by n square zero to pi हुन्छ। अब पाई राखिदियो, यो जिरो राखिदियो, सबै जिरो हुन्छ, त्यो समस्या भएन, यो जिरो भइहाल्यो। अब कस एनएक्स भनेको two by n, cos nx भनेको माइनस वानको पावर एन टू बाई एन भयो। अब putting a naught an bn तिनटैको value निस्क्यो, in one we get the Fourier series भनेर ए नटको भ्यालु यो भयो राखिदियो, एएनको भ्यालु यहाँ छ यसमा थपक्क राखिदियो कस एनएक्स, बिएनको भ्यालु यो छ यो राखिदियो साइन एनएक्स भयो। अब यहाँ हामीले के गरिदियौँ त, अब तिमीहरूले पाई स्क्वायर बाई थ्री भने यही भयो। अब यहाँ फोर कमा ल्याइदियो, यहाँ फोर छ, यहाँ फोर चाहिँ नि फोर बाई एन स्क्वायर भयो। यो यसमा तिमीहरूले फेरि ख्याल गरौँ ल, यहाँ दुईवटा टुक्रा पारेको छु मैले, एक स्टेप बढाइदिए भए हुन्थ्यो, यहाँ एकैचोटि गर्न खोजेँ। अब यो एउटा समेसनलाई यसलाई एउटा पार्ट दिएँ, यो समेसनलाई उठाएर अर्को पार्ट दिएँ, एउटा यो कस निकालो, अर्को यसमा गएर साइन निकालो। जस्तै फोर कमन आयो, अब यानको भ्यालु वान राख, वान राख्ने बित्तिकै माइनस माइनस प्लस हुन्छ, कस एक्स आउँछ वान स्क्वायर, यानको ठाउँमा वान राखिदियो। अनि फेरि टू राख, टू राख्ने बित्तिकै यो प्लस हुन्छ, यो माइनस आयो, कस टु एक्स स्क्वायर भयो, त्यस्तै plus cos three x by three square हो, माइनस जाने भयो। यतापट्टि पनि त्यस्तै गरेर टू बाई एन आउँछ के अरे, यहाँ टू बाई वान आयो, वान राख्दाखेरि साइन एक्स भयो, टू राख्दाखेरि यहाँ टू राख्दाखेरि माइनस आउने भयो, two by two sine two x by two by three sine three x, यसरी डट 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 आउने भयो। अब यो हाम्रो फोरियर सिरिज त यहाँ आयो। अब तिमीहरूलाई अब यहाँ समस्या के आउन सक्छ भन्दा फोरियर सिरिज आएपछि अब हामीलाई के दियो छ, एफएक्स भनेको कति दियो छ, एक्स माइनस एक्स स्क्वायर दियो छ, एक्स स्क्वायर माइनस के दियो छ अरे बिर्सिहाल्यो नि। एफएक्स भनेको हामीलाई कति दियो छ, एक्स माइनस एक्स स्क्वायर दियो छ है, X minus x square, x minus x square दियो छ। अब रेन्ज दिएछ minus pi less than x less than pi दियो छ। अब यसमा डिड्युस गर्न भने डिड्युस माइनस रियल नम्बर सिस्टममा हेर्ने भने माइनस पाई यहाँ छ, यो प्लस पाई यहाँ छ, यहाँ चाहिँ नि सेन्टर भ्यालु चाहिँ नि यसको दुइटाको जोडेर सेन्ट भाग गर्दाखेरि यहाँ जिरो आउँछ। यो एक्सको भ्यालु भनेको एक्स भनेको त सबै यहाँका सब अल भ्यालुलाई एक्स भनिन्छ, विशेष गरेर सेन्टरको भ्यालुबाट हामीले डिड्युस गर्छौँ।
अब त्यसको लागि put x equal to 0, एक्सको ठाउँमा यो जिरो सेन्टर भ्यालु मात्र राख्ने है, प्रायः सबै सेन्टर भ्यालु राखेर मिल्छ, तिमीहरूले अरू नराखे। कोही कोहीले आवश्यक पर्दाखेरि कहिले माइनस पाइ राखेर मिल्छ, कहिले पाइ राखेर मिल्छ। लगभग 90-95% एक्सको भ्यालु जिरो राख्दाखेरि डिड्युस गर्ने कुरो मिल्छ। नभए यो इन्ड पोइन्ट, यो इन्ड पोइन्ट, यो इन्ड पोइन्ट नै कहिले कहिले राखेर गर्छ। लेस देन इक्वल टु छ भने, यस्तो लेस देन इक्वल टु छ भने पाइलाई इन्क्लुड गर्छ। यो बिचको भ्यालु कुन भ्यालु कुन भ्यालु थाहा पाइन्न, त्यस कारणले यो प्रायः जसो हामीले राख्दैनौँ अब डिड्युस गर्ने केसमा। अब x equal to 0, FX भनेको कति भयो त? एफएक्स एक्सको ठाउँमा जिरो राख्दैन, यो जिरो भयो, यो जिरो भयो भनेपछि एफएक्स इक्वल टु जिरो भयो। अब त्यो जिरो भइसकेपछि अब तिमीहरूले के गर्न सक्छौ त भन्दाखेरि अब डिड्युस गर्ने फोरियर सेरिज त आयो। फोरियर सेरिज यहाँ आएपछि अब यो x equal to FX at x equal 0, FX equal to 0 भनेको क्वेसनबाट लियो, यहाँ जिरो राखिदियो। अब यहाँ पाई स्क्वायर बाई थ्री भयो, फोर बाई अब यो एक्सको भ्यालु जिरो, कस जिरो भनेको वान, कस जिरो भनेको वान, कस जिरो भनेको वान, यो एक्सको ठाउँमा जिरो राख्नु, कस जिरो भनेको वान हुन्छ। अनि 4 by 1 square minus 4 by 2 square, 4 by 3 square, 4 by 4 square up to infinity. अब यता साइन जिरो भनेको जिरो भयो, साइन जिरो यो सबै साइन जिरोको ठाउँमा जिरो राखिदिएपछि टोटल जिरो हुने भयो, यति मात्रै आउने भयो। अब पाई स्क्वायर बाई थ्रीलाई यता लैदेऊ, पाई स्क्वायर बाई थ्री फोर चाहिँ कमन ल्याइदेऊ, अनि फोरलाई क्रस गरिदेऊ, फोरलाई क्रस गरिदिने बित्तिकै यो आयो। यही भनेको हाम्रो डिड्युस गर्ने कुरो थियो। अब तिमीहरूले के बुझ्न पर्यो भन्दाखेरि फोरियर सेरिज पिरियडको छ भने A naught plus summation n equal to 1 to infinity AN cos nx BN sine nx भन्ने फर्मुलाबाट तिमीहरूले ए not an बिएनको भ्यालु निकाल्ने र पहिला फोरियर सेरिज पत्ता लगाउने। यदि डिड्युस गर्न दियो छ भने नथिङ, त्यही एक्सको भ्यालु जिरो राखेर एफएक्स भ्यालु कति हुन्छ भनेर त्यसलाई मिलाइदिएपछि तिमीहरूले एन्सर देखिहाल्छौ। होइन, त्यस्तो छैन भने त्यो समस्या हुँदैन। फोरियर सेरिज भनेको गाह्रो होइन, यति कति इन्टिग्रेसन गर्न म तिमीहरूलाई धेरै कुरो सिकाइसकेको छु। तिमीहरू खास इन्टिग्रेसन यहाँ मैले सिकाएको भरमा मात्रै फोरियर सेरिज एन्डिङ हुन्छ, तिमीहरूलाई त्यति गाह्रो हुँदैन। अब जस्तै हेर न है, तल्लो क्वेसनमा obtain the Fourier series FX equal to x cube 4 minus pi less than x less than pi, यो पनि जहाँ अगाडिको पनि जाँचमा दिएको छ 5 नम्बरको, यो पनि 5 नम्बर परीक्षामा दिएका क्वेसन कस्ता दिन्छ भने तिमीहरूलाई यहाँ राखिदिएको पनि हो के, यो पनि जाँचमा दिएकै क्वेसन हो। यसको पेरिड टु पाई भयो। अब Fourier series 2 pi is भनेर यो फोरियर सेरिज लेखिहाल, त्यहाँबाट ए नटको भ्यालु त्यहाँदेखि यो लेखिदियो, फर्मुला लेखिदियो, एफएक्स भनेको एक्स क्युब हुन्छ, यो अड फङ्सन भएको हुनाले यो जिरो भयो, यसलाई केही टेन्सनै गर्न पर्दैन। एएन भनेको 1 by pi minus pi to pi FX cos nx, minus pi to pi FX भनेको एक्स क्युब भयो, कस एक्स क्युब यो अड भयो, यो इभन भयो, इभन र अड भनेको अड हुन्छ, अड भन्ने बित्तिकै यसको भ्यालु जिरो हुन्छ। यसलाई पनि इन्टिग्रेसनलाई मैले दुखै गरिनँ, दुईवटा त उत्तिखेरै मैले सिद्ध्याएँ। अब बिएन भनेको फेरि 1 by pi minus pi to pi FX sine nx हुन्छ, बिएन भनेको 1 बाई पाई एफएक्स भनेको x cube sine nx dx हुन्छ। अब यो भइसकेपछि यसलाई इन्टिग्रेसन गर्न तिमीहरूलाई भर्खरै गर बाबु भनेर मैले छोडिदिएको थिएँ, अब तिमीहरूले कति निकाल्यौ, अब यहाँ हेर त त्यो निकालेको ठिक छ कि छैन हो, यो आउँछ, यो एक्स क्युब साइन एनएक्स हो, भ्यालु चाहिने गएर आखिरमा यो आउँछ, यो आउँछ। तिमीहरूलाई यो निकाल्न जानिसकेका छौ। अब यही भ्यालु अरू सबै त खतम भयो, FX equal n equal to 1 2, अब एएन जिरो भयो, बिएन साइन एनएक्स मात्रै रह्यो, बिएन भनेको यहाँबाट यति भयो, यति राखिदियो। अब एनको भ्यालु 1 राख एउटा सेरिज यो आयो, 2 राख अर्को यो आयो, 3 राख अर्को यो आयो, यसरी डट डट टु इन्फिनिटी गरेर फोरियर सेरिज यसरी प्रड्युस भयो भनेर तिमीहरूले यसरी गर्ने। अब त्यस्तै 3 नम्बर अब एफएक्स 0 टु एक्स, अब माइनस पाई टु जिरो हुँदाखेरि, अब माइनस पाई टु जिरो हुँदाखेरि यो एफएक्सले जिरो भ्यालु दिन्छ, अनि जिरो टु टु पाई हुँदाखेरि जिरोदेखि टु पाईमा जाँदाखेरि एफएक्सले टु एक्स भ्यालु दिन्छ भने फोरियर सेरिज के हो भनेर यसरी पनि सोध्छ कहिलेकाहीँ त। Find the Fourier series FX equal x plus mod of x भने पनि यही कुरो हो, किनभने मडलाई खोल्ने बित्तिकै मडको डेफिनेसन अनुसारले होइन नेगेटिभ हुँदाखेरि माइनस पाई टु जिरो हुँदाखेरि मड अफ एक्सले जिरो भ्यालु दिन्छ, जिरो टु पाई हुँदाखेरि मड अफ एक्सले के दिन्छ, एक्स भ्यालु दिन्छ। एक्स भएपछि X plus x two x हुन्छ, अर्को जिरो हुन्छ। यही यो भन्नु र यो भन्नु कुरो एउटै हो, नझुकिए जाँचमा भनेर मैले यो क्वेसनलाई यसरी मोडिफाई गरेर पनि राखिदिएको छु। अब त्यसो भएपछि यसको पेरिड खोज। पेरिड भनेको माइनस पाई टु, अब minus pi to plus pi भयो, यो पनि टु पाई पेरिड भयो। Then the Fourier series भनेको यही भयो, where a naught equal to one by two pi minus pi to pi fx dx भयो। अब यहाँ चाहिँ नि एकैचोटि minus pi to pi fx दुईवटा भ्यालु छन्, यहाँ zero to two x value छ, त्यसो भने one by pi minus pi to pi zero dx हुन्छ। माइनस पाई टु पाईमा एफएक्स भ्यालु जिरो हुन्छ, जिरो टु टू पाईमा एफएक्स भ्यालु टु एक्स डिएक्स हुन्छ, यो त जिरो भ्यालु पाई बाई टू हुन्छ। यसलाई क्यालकुलेसन गरेर यो आउँछ भनेर तिमीहरूले यसरी निकाल्न सक्ने भयो। एएन भनेको one by pi minus pi to pi fx cos nx dx हुन्छ। यताको त क्यान्सल भयो, यो मात्रै बाँकी रह्यो। अब यसलाई हामीले टूलाई बाहिर निकाल्छौँ, एक्स कस एनएक्सको इन्टिग्रेसन, एक्स कस एनएक्सको इन्टिग्रेसन यो हुन्छ। यो त तिमीहरूलाई अगाडि मैले बताइसकेको छु। अब यसको इन्टिग्रेसन पछि अब एएनको भ्यालु आयो, कस माइनस यान पाई भनेको माइनस वानको पावर।
सर साउन्ड बुझेन सर।
जिरो हुन्छ, जिरो टु पाईमा टु एक्स हुन्छ भन्ने कुरो त्यहाँ पनि बुझिसक्यौ। यो बुझ साउन्ड बुझिएन? हेलो,
रोकी रोकी आहा सर।
ल रोकी रोकी आहा। अब यसो भयो, यो पठाइदिएछु तिमीहरूलाई मैले, हेर त यो स्लाइड पठाइदिन्छु, पठाइदिए छैन?
पठाउनु भएको छ सर।
ल एकचोटि हेर त, अब आफै हेरेर बुझ्छौ बुझ्दैनौ, पहिला आफै हेरेर बुझ त, त्यहाँ नबुझी मसित छलफल गरौँ। यहाँ साउन्ड रोकिया छ, आफै हेर। मैले बुझाउनु भन्दा तिमीहरूले आफै हेऱ्यो भने झन् क्लियर हुन्छ क्या, सोध्न पाइन्छ नि यो ठाउँ बुझिनँ भनेर। ल अरू बाँकी क्वेसनलाई यसो हेर, कुरो उयो सबै एउटै फर्मुलाले सिद्ध्याइदिने हो। त्यहाँ यो 5 नम्बर क्वेसन आजको मात्रै 5 नम्बर क्वेसन आउँछ जाँचमा। तिमीहरूले टु पाई पिरियड भएको जहिले पनि एउटै एक्सर्साइज छ, यो 5 नम्बरमा आउँछ। अब तिमीहरूले यो हेर, यति हेरेर त्यहाँका मैले दिएका क्वेसन गर्न अनि करिब करिब एक्सर्साइजमा गएपछि तिमीहरू सबै एक्सर्साइज क्वेसन गर्न सक्छौ, समस्या पर्दैन तिमीहरूलाई। पहिला यो बुझ त, कोही बुझ्न समस्या भयो भने मसित छलफल गर। म एकछिन रेस्ट गरेँ ल। अब म मात्रै एक्टिभ भएर भयो नि, तिमीहरू पनि एक्टिभ भौ त, हल्का दिमागलाई एक्टिभ बनाऊ ल। म बन्द गरिदिएँ है, ल हेर।
सर अब टाइम पनि भयो, हामी हेर्छौँ सर।